छोरी मान्छेको खुट्टा तान्ने छोरी मान्छे नै हुन्छ भने जस्तै गरेर कान्छीलाई मित दाईले दुःख दिनुभयो भनेको त मित भाउजूले पो दुःख दिनुभएको रहेछ। हेर्नुहोस् त, मित दाईलाई त अहिलेसम्म केही कुरा पनि थाहा छैन। कान्छीलाई भने यता मित भाउजूले केटाहरू लगाएर, गुन्डा लगाएर त्योसँगको पैसा लिनुपर्छ भनेर त्यस्तो जालझेल गरेकी छिन्। एउटा भाउजू भनेको आमा समान हुन्छ, माया गर्छन्, साथ समर्थन गर्छन् भनेर पनि नहुँदो रहेछ। हेर्नुहोस् त, छोरी मान्छेलाई छोरी मान्छेले नै खुट्टा तान्छन्, दुःख दिन्छन् भने जस्तै गरेकी छिन् मित भाउजूले पनि। उनी अलिसान ठुलो घरमा बसेर त्यति गरिब आफ्नो नन्दलाई सपोर्ट गर्ने सट्टा केटाहरू लगाएर आफ्नो ज्वाइँलाई दुःख दिएर कस्तो तनावमा पारेकी छिन् हेर्नुहोस् त। त्यही पनि कान्छीले सागरले महिना महिनामा पैसा पनि तिर्ने, जति चाहिन्छ त्यति, जति हुन्छ त्यति महिना महिनामा जम्मा गर्ने पनि गरेका रहेछन्। आखिर उपचार गर्न नै मित दाईले लगेका रहेछन्, त्यसपछि लिएर आएर बचाएका रहेछन्। त्यही गुनासो गर्न खोजेकी थिइन् कान्छीले, मलाई बचाउनु भयो किन, अहिले यति दुःख दिने भए किन बचाउनु भयो, त्यतिखेर नै नबचाउनु भएको भए हुन्थ्यो, अहिले पहिला चाहिँ मलाई बचाउनु भयो, अहिले चाहिँ यस्तो दुःख दिनुभयो भनेर दाइसँग गुनासो गरिरहँदाखेरि चाहिँ त्यो सबै गुनासो भाउजूले सुनिसके पछाडि चाहिँ मर्ने गरी खित्का छोडेर हाँसेकी छिन्। के थाहा उनलाई, उनको मनको पीडा के थाहा कति गाह्रो भएको होला भन्ने कुरा उनले बुझिनन्। नबुझिसके पछाडि चाहिँ उनलाई दुःख दिनै खोजेर उनले यति धेरै योजना बनाएकी हुन्। बिचरा कान्छीलाई कति धेरै गाह्रो भइरहेको छ, कति धेरै अप्ठ्यारो परिरहेको छ, कति धेरै गाह्रो परिस्थितिमा छिन्। अब भन्दा बित्तिकै पैसा लिएर आउन पनि आफ्नो आर्थिक स्थिति कमजोर छ, एकदम गाह्रो परिस्थिति छ। नल्याम भने त्यस्ता गुन्डाहरूले आफ्नो श्रीमानलाई मार्न लागिसके, मर्ने अवस्थासम्म पुर्याइसके, अब कसरी म्यानेज गर्ने होला यो सबै भन्ने कुराले चाहिँ कान्छी र सागरलाई एकदम धेरै टेन्सन भइरहेको छ, तनाव भइरहेको छ, एकदम धेरै आपत परिरहेको छ। कान्छी र सागरलाई परेको दुःख तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो, के भन्न चाहनुहुन्छ यो बारेमा कमेन्ट गर्नुहोस् है त।